जुन विद्यार्थी भाइ बहिनी, कलिला विद्यार्थी भाइ बहिनी जसले हातमा किताब कलम बोकेका हुन्छन्, उनीहरू अनुशासित ढङ्गले आफ्नो चाहिँ नि माग, नितान्त जायज माग, हामी सबैको माग, राष्ट्रव्यापी नै माग थियो त्यो सुशासन कायम गर्ने कुराहरू। भ्रष्टाचारले गर्दाखेरि त मुलुक त सिद्धि नै लागिसक्यो, समाप्तै हुन लागिसक्यो। हामीले अनुहार देखाउन, विदेशीको अगाडि अनुहार देखाउन समेत गाह्रो पर्यो भने हाम्रो देशको आर्थिक स्रोतहरू पनि भ्रष्टाचारले नै सक्यो, बेथिति बढ्यो, अन्याय अत्याचारहरू बढ्यो। त्यस किसिमको यो झन् चाहिँ नि प्रजातन्त्र आयो भन्यो, प्रजातन्त्र पुनर्स्थापना भयो भन्यो 46 सालमा, त्यसपछि आएर चाहिँ नि यो 63मा त्यतिले नि पुगेन, गणतन्त्र भन्ने चाहियो, गणतन्त्र भन्ने ल्याइयो। तर के भयो त भने मुलुक झन् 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 भ्रष्टाचार र व्यतिथिको दलदलमा फसाउँदै फसाउँदै लगे नेताजीहरूले। त्यसको दोष राजनीतिक क्षेत्रले प्रमुख रूपमा लिनुपर्छ र चाहिँ नि हाम्रा नेतागणहरू जो हुनुहुन्छ भ्रष्टाचारलाई चाहिँ एकदम छुट दिएर चाहिँ अगाडि बढ्ने नीतिगत निर्णय समेत चाहिँ नि गरेर भ्रष्टाचार गरी गरिकन सिद्ध्याउने र भ्रष्टाचारलाई दबाउने किसिमको जुन घृणित कार्यहरू गरियो त्यो चाहिँ दोषी छ। र ती विद्यार्थी भाइ बहिनीहरू जो कलिला भाइ बहिनीहरूले शहादत प्राप्त गर्नुभयो उहाँहरूप्रति म अन्तर्हृदयदेखि नै श्रद्धा सुमन टक्र्याउँछु र हार्दिक संवेदना अर्पण गर्दछु परिवारजनहरूमा। भोलिपल्ट अब यो त भयो राम्रो राम्रो सुरुवात थियो, तर सरकारले एकदम चाहिँ नि नृशंस रूप लियो, राक्षसी रूप लियो। त्यो राक्षसी रूप लिनलाई पनि वर्तमान अहिले चाहिँ नि गत निवर्तमान प्रधानमन्त्री के भन्नुहुन्छ हामीलाई थाहै थिएन त्यो भन्न पाइन्छ। सरकारले गोली चलाउँछ, सरकार प्रमुखले थाहा पाइन भन्न मिल्छ कि मिल्दैन? अवश्य पनि मिल्दैन नि। सरकार प्रमुखले त्यसको जिम्मेवारी त लिनु पर्यो नि। सरकार संयन्त्र त उहाँको हातमा छ नि त, उहाँले गर्नुभयो नि त। यदि घुसपेट हो भने घुसपेट गर्नु नदिने प्रबन्ध पनि त उहाँले गर्न सक्नु पर्थ्यो नि त। सरकार चलाउने भने खेलवाडको कुरो त होइन नि, खेलाँचीको कुरो होइन नि। यत्रा चाहिँ नि अनुसन्धानका चाहिँ निकायहरू छन्, यत्रा चाहिँ प्रहरी प्रशासनहरू छन्, थुप्रा छन्, तिनीहरूको सहयोगमा के उहाँले यो पत्ता लगाउन सक्नुहुन्थेन? घुसपेट कसरी के घुसपेट हुन नदिने उपाय गर्न सक्नुहुन्थ्यो? कलिला भाइ बहिनीहरू त्यसरी ड्याङ ड्याङ केलाएर एकदम चाहिँ नि ताकी ताकिकन गोली हाने मारेछ, त्यो चाहिँ नि गर्न, त्यो चाहिँ नि नरसंहार गर्न, राक्षसी रूप एकदम क्रूरता चाहिँ साथ चाहिँ त्यसरी मार्नलाई उहाँले चाहिँ त्यो छुट दिनु हुन्छ त्यसरी? त्यसकारण त्यो सब कुरोहरू र अगाडि जुन चाहिँ हाम्रो विदेशमा पलायन भएर विदेशमा गएर भाँडा माझ्नु पर्यो, विदेशमा काम गर्नु पर्यो, त्यसको लागि जनताहरूलाई बाध्य गराइयो। अब अलिकति पढाइको वातावरण पनि यहाँ भएन, पढिसकेपछि काम पाउने वातावरण पनि भएन र चाहिँ एकदम चाहिँ मानिसहरू आफ्नो चाहिँ सुतीथाती गर्न जीवन निर्वाहको लागि पनि विदेश जानुपर्ने भयो। र त्यस्तो अवस्था सिर्जना आज हामीले यो 20-30 वर्षमा यसरी यो गणतन्त्र ल्याएपछि चाहिँ झन् उल्टो उल्टो बाटो हिँडेर यसतिर यो भँगालोमा हामीले फसायौँ। त्यसकारण यो जम्मैमा ओभरअल करेक्सन जरुरी छ। अब यो जम्मै करेक्सन गर्नु पर्यो। यो हाम्रो देश त हाम्रो हो नि, नेपाल नेपालीको हो नि। नेपालीले यहाँ बसेर शान्तिपूर्वक आफ्नो आर्जन गरेर आफ्नो केटाकेटीलाई पढाएर आफ्नो स्वास्थ्य सम्बन्धी उपचारहरू गराएर बस्न पाउनु पर्ने चाहिँ नि त हक अधिकार त नेपालीलाई हुन्छ नि। नेपालीको त्यो बन्दोबस्त त हुनु पर्यो नि। 7 सालदेखि चाहिँ प्रजातन्त्र आएको, अहिलेसम्म हाम्रो गति हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ ओभरअल जम्मै चाहिँ यसलाई सफा गर्नुपर्छ र एउटा नयाँ संयन्त्र बनाउनुपर्छ र नयाँ प्रणाली, नयाँ संयन्त्र, नयाँ प्रणालीको साथ हामी अगाडि बढ्न सक्नुपर्छ, जसमा चाहिँ नि युवाहरूको सपना पनि चाहिँ साकार होस्, उनीहरूले चाहिँ राम्रोसँग यहाँ काम गरेर, पढेर काम गरेर आफ्नो देशमा नै काम गरेर उद्योग धन्दा चलाएर व्यवसाय गरेर यहीँ नै चाहिँ नि आफ्नो निर्वाह गरेर बस्न सक्ने अवस्था सिर्जना होस्, त्यो पार्नु पर्यो नि त।
नयाँ प्रणाली भनेर कसले राजाले राजाले नयाँ प्रणाली के हो? सोध्नु त म
र शान्ति स्थापित गर्नु पर्यो, सुरक्षाको निकायहरूको पनि मोरल बुस्टअप गर्नु पर्यो र उनीहरूलाई पनि चाहिँ नि अझ चाहिँ नि ज्ञान सिपहरूले चाहिँ लेस गर्नु पर्यो, तिनीहरूलाई सज्जित गर्नु पर्यो र त्यसरी चाहिँ एउटा चाहिँ सङ्गठन राम्रो निर्माण गर्नु पर्यो।
सोध्नु नि त।
यो सबै कुरा गर्न र विदेश सम्बन्धी कुरामा विदेशीहरूले त अब शक्ति राष्ट्रहरूको त खेलाउने त चलन त चलेको हो, हामी तपाईँ हामीलाई जम्मैलाई थाहा छ नि त। अहिले यो सञ्जालको जमाना छ, यो आइटीको जमाना छ, त्यसकारण यो सबैसँग इन्फर्मेसन छ नि त, कसरी काम गर्छन् उनीहरू। उनीहरूले त्यो हाम्रा नयाँ भाइ बहिनीहरूलाई पनि प्रयोग मात्रै गरे हुन्। त्यहाँ विदेशी छन्, स्वदेशी बदमासहरू र विदेशी बदमास दुइटै तरी मिलेका छन्। त्यहाँ मिलेर उनीहरूले पहिल्यै भाइ बहिनीहरूलाई अगाडि लगाए, कलिला भाइ बहिनीहरूलाई, त्यसपछि उनीहरूको चाहिँ जुन प्लान्ड एक्सन हो त्यसको सुरुवात गरे देखिन्छ। त्यो देखि र यो राज्य पक्षमा पनि घुसपैठ गरेको, त्यहाँसम्म पनि भित्र पनि घुसपैठ गरेर त्यो गोली हानेको चाहिँ जस्तो देखिन्छ। त्यहाँ जम्मै चाहिँ त्यहाँ अहिले हेर्दाखेरि त्यो जुन किसिमको गोलीहरू बरामद भएको छ, जुन किसिमको घटनाहरू भएको छ, त्यसबाट चाहिँ त्यहाँ चाहिँ नि त्यो विशेष विदेशीहरूकै चलखेल त्यहाँ चाहिँ भएको छ। र त्यो विदेशीलाई निम्त्याउने पापी अपराधी नेपालीहरू, नेपालीमाथि गोली चलाउने नेपालीहरू र ती विदेशीहरू, ती दुइटै दोषी हुन् तिनीहरू। त्यस किसिमको चाहिँ घटनाहरू भएको छ। त्यसकारण के भने यिनीहरू त आफ्नो स्वार्थ सिवाय के हेर्छ, केही पनि हेर्दैनन् नि। शक्ति राष्ट्र बनाउँदाहरूले त देखिया छ नि संसारभरि के के गर्दैछन्, कहाँ कहाँ चाहिँ नि। अस्ति मात्रै चाहिँ नि सिआइएको एकजना चाहिँ नि भूतपूर्व चाहिँ अधिकारीले भने नि त, हामीले धेरै ठाउँमा सरकारलाई चाहिँ टपल गऱ्यौँ, उल्ट्याउने काम मात्रै गऱ्यौँ भनेर भने, सरकार गिराउने काम गऱ्यौँ भनेर उसले भन्यो नि त। भर्खर रिटायर भएको एउटा अफिसरले भन्यो नि त सिआइएले त्यो गर्यो भनेर। त्यस्तै चाहिँ र भन्नुहोस्, सिआइए भन्नुहोस्, मोसाद भन्नुहोस्, जोसुकै भन्नुहोस्, जोसुकै जोसुकै भन्नुहोस्, यिनीहरूको काम चाहिँ त के हो भने आफ्नो स्वार्थको लागि विदेशीलाई दुःख दिने, त्यहाँ जेसुकै होस्, कलिला बालबालिका मरुन् कि जेसुकै हुन् कि जस्तो सुकै होस्, त्यहाँ चाहिँ मतलब रहन्न। त्यस किसिमको एकदम निर्दयी क्रूर चाहिँ कामहरू गर्ने काम तिनीहरूले गर्छन्। तर तिनीहरूलाई हाम्रो भूमिमा चलखेल दिन गर्न नदिन, हाम्रो भूमि कुनै पनि छिमेकीको विरुद्ध प्रयोग गर्न नदिन र हाम्रो भूमि शान्तसँग बस्न, सुरक्षितसँग बस्न सक्ने वातावरण गर्न सक्नु त नेतृत्वको काम हो नि त, त्यो चाहिँ सरकारको काम हो नि त। सरकारमा बस्ने, नेतृत्वमा गर्ने, यो पनि थाहा भएन, ऊ पनि थाहा भएन र अहिले चाहिँ नि बढ्ता कुराहरू गरेर हिँड्ने त्यो कुरो सुहाउँदो कुरो होइन। त्यसकारण यी सबै कुरोमा करेक्सन जरुरी छ, आर्थिक रूपले करेक्सन समृद्धि पनि ल्याउनु जरुरी छ। अब यी सबै कुरो चाहिँ नि गर्नलाई म अहिले जम्मै कुरो एक एक गरेर त यहाँहरू समक्ष म भन्न सक्दिनँ। र अब अहिले चाहिँ नि त्यस कारणले हामीले विदेश नीतिमा, अर्थनीतिमा आर्थिक समृद्धि कसरी ल्याउने, कसरी रोजगार चाहिँ देशमै सृजना गरेर चाहिँ नि हाम्रा भाइ बहिनीहरूलाई यहीँ नै चाहिँ पढेर बसेर चाहिँ काम गर्न सक्ने बनाउने, यो सबै गरेर रोजगारी देशैमा सृजना कसरी गर्ने र देशलाई सङ्गठित, सुदृढ, आर्थिक रूपले समृद्ध, एकदम स्वस्थ, बलियो पार्ने र विदेशीहरूको खेलौना बन्ने, फुटबल बन्ने, विदेशीको एजेन्ट भएर जथाभावी गर्ने किसिमको जुन किसिमको काम परिपाटी छ त्यसको अन्त्य गर्ने किसिमको कुरो कसरी गर्न सकिन्छ त भनेर अत्यन्त गम्भीर भएर चिन्तन गर्नुपर्ने जरुरत छ। बि.पी कोइरालाले 33 सालमा पुस 1 गते फर्किनु हुँदाखेरि यो बि.पि चिन्तन प्रतिष्ठान हो नि त। बि.पि चिन्तन फर्किँदाखेरि उहाँले भन्नुभएको थियो नि त, कालो बादल मडारिएको छ, विदेशीहरूको चलखेलको कालो बादल मडारिएको छ, त्यसबाट राष्ट्रलाई बचाउनु परेको छ भन्नुभएको थियो। अनि अर्को कुरो प्रजातन्त्रलाई संस्थागत गर्नुपर्छ भन्नुभएको थियो। तिनवटा कुरा एकैफेरि गर्नु छ हामीले भन्नुभएको थियो। र अर्को कुरो आर्थिक रूपले सबैलाई रोजगारी दिएर, उत्पादन बढाएर सबैलाई रोजगारी दिएर मुलुकलाई समृद्ध पार्नुपर्ने कुरा गर्नुभएको थियो। तिनटै कुरा एकैफेरि हामीले गर्नु परेको छ। त्यस कारणले गर्दाखेरि हामीहरूले राज संस्थासँग पनि मिलेर बरु विदेशीसँगको चलखेलमा नलाइकन बरु राज संस्थालाई पनि यही नै यज्ञमा सँगैसँगै ल्याएर र चाहिँ जनता पनि मिलेर राज संस्था पनि मिलेर दुइटै मिलेर बलियो राष्ट्र बनाएर त्यसपछि यिनीहरूको मुकाबिला गर्नुपर्छ र राष्ट्रलाई जोगाउनुपर्छ, बचाउनुपर्छ भनेर बिपीले भन्नुभएको थियो नि त। अनि त्यस्तो किसिमको चिन्ता लिएर उहाँ बिपी आउनुभएको थियो। आज सेम त्यो चिन्ताबाट हामी दूर हुनु सट्टा झन्झन त्यो चिन्तामा फसिराखेका छौँ। उहाँको कुरोलाई हामीले सुनेनौँ, ध्यान दिएनौँ, गम्भीर भएनौँ, जसको फलस्वरूप हामीले यो भोगाई भोग्नु परिरहेको छ। त्यस कारणले चाहिँ साथी हो, त्यही भएको हुनाले बि.पि चिन्तन प्रतिष्ठानले बिपीको जस्तै यो सबैको अब अहिले सबै चाहिँ स्टेक होल्डर जति पनि हुनुहुन्छ देशमा, जति पनि देशवासीहरू हुनुहुन्छ, राजनीति गर्नेवालाहरू या चाहिँ नि समाजसेवा गर्ने, सांस्कृतिक लाइनमा लाग्ने, धार्मिक काम गर्ने, सबै गर्ने, सबैलाई चाहिँ समेटेर हामीले सर्वपक्षीय सम्मेलन गरेर त्यसको अगाडि हामी चरणबद्ध रूपमा सबै समूहसँग क्लोज कन्ट्याक्टमा रहेर चाहिँ हामीहरू यी छलफल अन्तर्क्रियाहरू बढाउँछौँ, त्यो कार्यक्रमै बनाएर बढाउँछौँ हामी। र त्यसपछि त्यसको निष्कर्ष निकालेर हामी सबै यो चाहिँ सर्वपक्षीय चाहिँ सम्मेलन हामीहरू गरौँ र चाहिँ साँच्चैको राष्ट्रिय एकता र मेलमिलाप गरेर राष्ट्रलाई समृद्ध, सशक्त राष्ट्र, समृद्ध राष्ट्र बनाउन हामी सक्षम हौँ, त्यो हुनैपर्छ हामीले भन्ने हिसाबमा हामी कसिएर नै यो काम गर्दैछौँ। त्यस कारण चाहिँ पत्रकार साथीहरूलाई आज हामीले यो चाहिँ सूचनाहरू प्रसारण गरिदिनु हुन हामीले बोलाएका हौँ र यहाँहरू सबै आइदिनु भयो। धन्यवाद। जय नेपाल।